सर नमस्कार।
हजुर नमस्कार हजुर।
हजुरको परिचय सहित तपाईँ चाहिँ यहाँ किन बसिरहनु भएको छ, हजुरको परिचय सहित भन्नुहोला।
ए हजुर, मेरो परिचय भन्दा मेरो घर डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका वडा नम्बर 2, प्रदेश नम्बर 7। म चाहिँ देउडा संस्कृति संरक्षण प्रतिष्ठानको संस्थापक, जुन चाहिँ संस्कृतिभित्र विकृति मौलाउन लाग्यो होइन, यसलाई चाहिँ विकृतिलाई हटाएर आफ्नो वेशभूषा भाषा होइन आफ्नो परम्परालाई जगाउनुपर्छ भन्दै आजभन्दा 10-12 वर्ष अगाडिबाट यो अभियान चलाउँदै आएको व्यक्ति हो होइन। त्यस कारणले गर्दाखेरि यो संस्कृतिमाथि एकदम प्रहार आउन लाग्यो। गीत सङ्गीतमा पनि केही केही गीतहरू एकदमै फोहोरी गीत आउन लागे र मैले चाहिँ पक्कै पनि आफूभित्र भएका कुराहरूलाई, आफूभित्र भएको विचारहरूलाई चाहिँ जो चाहिँ भनौँ न देशको चौथो अङ्ग हो सञ्चार माध्यम, उहाँसँग भेटघाट गरेर यी कुराहरूलाई चाहिँ पोख्नुपर्छ भन्ने उद्देश्यका साथ म आज यहाँ समक्ष आइपुगेको हो सर।
हजुर यो माइतीघर मण्डलामा आउनु भएको रहेछ, किन र के का लागि आउँदै हुनुहुन्छ तपाईँ यहाँ?
आज यो माइतीघर मण्डलामा हामीहरू अब किन र कसरी भन्नुभन्दा पहिला हामी त्यत्तिकै घुम्दै आएका होइन, हामीभित्र भएका केही विचारहरू होइन, केही विकृतिहरू विसङ्गतिहरू छन्, तीलाई चाहिँ जसरी भनौँ न सञ्चार माध्यम पत्रकारज्यूहरू देशको चौथो अङ्ग भएको नाताले होइन उहाँहरूसँग सहकार्य गर्दै यस विषयमा केही दुई शब्द बोल्ने अपेक्षा बोकेर यहाँसम्म पुगेका भन्नुपर्छ।
ए हजुर। ए भनेपछि तपाईँहरू चाहिँ आफ्ना जुन उद्देश्य लिएर आउनु भएको छ त्यो उद्देश्यको बारेमा बताउनुहोस् न त, के छ?
हजुर, उद्देश्य भन्नुपर्दा जसरी अहिले मानौँ हाम्रो संस्कृति होइन, नेपाल र नेपालीको संस्कृति चाहिँ हामीले मनाउनु पर्छ, त्यो चाहिँ गर्वका साथ मनाउनु पर्छ होइन।
हजुर।
जो चाहिँ बाहिर देशबाट आएको, यो बाहिर देशबाट आएको संस्कृतिलाई जसरी अहिले अँगालेको पाइन्छ होइन, यो चाहिँ कस्तो भन्दाखेरिमा एउटा हाम्रो संस्कृतिलाई लत्याएर बाहिरको देशको संस्कृतिलाई चाहिँ अपनाउनु भनेको चाहिँ आफ्नो संस्कृतिलाई लत्याउनु र विकृतिलाई अपनाउनु बराबर नै हो। त्यस कारणले मैले यो प्रसङ्ग कहाँनिर जोडे भन्नुहुन्छ भने जसरी शुभ कार्य हुन्छ, जन्मदिन मनाउँछन् होइन, त्यो एउटा केक भन्ने त यहाँहरूलाई थाहा नै छ होइन।
औ
त्यो केक काट्ने प्रचलन हाम्रो नेपाल र नेपालीको कुन संस्कृति अन्तर्गत पर्छ ल भन्नुहोस् त? यो हाम्रो संस्कृति हो र?
होइन,
होइन नि। भनेपछि हो यस्ता कुराहरूको अन्त्य हुनुपर्छ।
तर अहिले त तपाईँको अब मोडर्नाइज छ जमाना होइन, अब मोडर्न युगमा आएर नि तपाईँले यस्तो नकाट्ने भन्दाखेरि त अलिकति अरूले मन पराउने कुरा हुन्छ र अहिले तपाईँको केक काट्ने, सेलिब्रेसन गर्ने, सबै खुसी हुने, रमाउने भन्ने तपाईँको यो युगमा छन्। तपाईँ भन्दै हुनुहुन्छ कि यो चाहिँ विदेशीले हामीलाई लादिएको संस्कृति हो, यसलाई नमनाऊ जस्तो कुरा गर्दै हुनुहुन्छ, किन सर?
हामी नेपाल र नेपालीको पछि लाग्ने कि अर्काको देखासिकीमा लाग्ने? मलाई ल यहाँनिर मैले प्रश्न गरेँ।
हामी त अभियसली नेपालीकै पक्षमा हुनुपर्छ, नेपालकै पक्षमा हुनुपर्छ, नेपालकै राम्रोमा लाग्नुपर्छ, होइन र?
भनेपछि यो चाहिँ जब कि नेपालको संस्कृतिभित्रै पर्दैन होइन, कि बाहिरबाट आएको अरूले जसरी सिको गरिरहेछ भनेपछि हामी त्यो के भइरहेछ त, हामी आफ्नो देशको भूगोलको होइन संस्कृतिलाई छोडेर लत्याएर बाहिरी देशबाट आएको सिको गर्दै, जस्तो आज एउटा मानौ तपाईँले गर्नुभयो, भोलि तपाईँको पछि अर्कोले सिक्दै जान्छ, त्यहाँपछि अर्कोले सिक्दै जान्छ भन्दाखेरिमा हामीले संस्कृतिलाई चाहिँ पुस्ता हस्तान्तरण भन्छौँ होइन। हामीले के यही पुस्ता हस्तान्तरण गर्न लाग्यो हो र विदेशी संस्कृतिलाई चाहिँ हस्तान्तरण गर्न लाग्यो हो कि आफ्नो संस्कृतिलाई हस्तान्तरण गर्न लाग्यो हो त भन्नुहोस् ल?
हो, हामी त अभियसली पनि आफ्नै संस्कृतिलाई हामीले जगेर्ना गर्ने हो, हाम्रै संस्कृतिलाई नै हामीले उजागर गर्ने हो, सबैले हाम्रो संस्कृति फलो गर्ने भन्ने हाम्रो उद्देश्य नै हो।
हजुर
अब हाम्रो उद्देश्य त यही नै छ। अब तपाईँको भर्खर जन्मेका बच्चाहरूले त विदेशी संस्कृतिलाई मन पराइरहेका छन्। हाम्रो पनि उद्देश्य छ कि हामीले पनि उहाँहरूलाई चाहिँ जसरी हुन्छ सम्झाएरै पहिलाकै ट्र्याकमा लाने भन्ने प्लान छ। तर अहिले तपाईँको यो सामाजिक सञ्जालहरू छन्, विभिन्न कुराहरू छन्, त्यसले गर्दा हामी सम्झाउन सक्छौँ र सर?
नै एकदम सर, एकदम राम्रो कुरा गर्नुभयो। यहाँ त्यो यता यति भन्दै गर्दा यो मात्र समस्याको विषय होइन सर होइन, यहाँ कैयौँ समस्याका विषयहरू छन्
समस्या उजागर गरिदिनु न त।
नै, कैयौँ समस्याका विषयहरू छन् होइन। हामीले देखासिकीमा लाग्ने होइन। जसरी अहिले मानौँ होइन, जसरी अब एउटा कुरा फेरि यति भन्दै गर्दा दिदीबहिनीहरूले यो तिजको विरोध गर्यो भन्लान् है, मैले पक्कै पनि तिजको विरोध गरे होइन, त्यो तिज पर्वलाई म पनि सम्मान गर्छु होइन, तर तिज भनेको पर्व तिज जस्तो त हुनु पर्यो नि सर, तिज जस्तो हुनु पर्यो।
हजुर,
तपाईँको भन्दाखेरिमा तिज आउनु पाएको छैन होइन, एक महिना अगाडिबाटै होटेलमा दर खाने चलन भनेको जो हाम्रो तिज पर्वभित्र पर्छ र।
तपाईँको एक एक महिनासम्म अहिले त तिजको सेलिब्रेसन गरिन्छ, पहिला त्यो थिएन।
हजुर हजुर,
पहिलाको जुन हाम्रो बाबुआमाहरूको पालामा थियो, आमाहरू जुन हाम्रो सेलिब्रेसन गर्नुहुन्थ्यो, त्यो टाइममा तिज एक दिन मात्र एक भक्ति भनेर तिजको पहिलो दिनलाई मनाउँथे, दर खाने दिन है।
हजुर हजुर, नै ठ्याक्कै मैले यहाँनिर हजुरलाई रोकेँ सर है, नै ठ्याक्कै मैले यहाँनिर रोकेँ। तिज भन्ने पर्व जसरी भनौँ न, दिदीबहिनीहरू एक आपसमा होइन, एक आपसमा एउटा पारिवारिक रूपमा चाहिँ एउटा ठाउँमा भेटेर यो एउटा मनाइने होइन, सुख दुःखका कुरा बाँडिने पर्व हो होइन।
हो,
आजभोलि एउटा यसलाई पनि म विकृतिको पराकाष्ठ भन्छु। किन भन्दाखेरिमा एकदमै विकृति।
विकृति भन्नुहुन्छ।
किन भन्दा फेरि तिज पर्वलाई विकृति भनेको होइन, जो चाहिँ तिज आउनु पाएको छैन एक महिना अगाडिबाट जो चाहिँ होटेल होटेलमा गएर जो चाहिँ दर खाने प्रवृत्ति छ, यसलाई चाहिँ मैले विकृति भनेको होइन। यस्तो होइन, तिजलाई तिज जस्तो पर्व मनाइनुपर्छ र कुनै पनि जुन चाहिँ एउटा यो विकृति विसङ्गतिसँग जोडिएका कुराहरू छन्, यी कुराहरूबाट सबै नेपाली दाजुभाइहरू र दिदीबहिनीहरू सबै हट्नुपर्छ र आफ्नो संस्कृतिलाई माया गर्नुपर्छ।
अहिले त तपाईँको यो त मनाइरहने क्रममा तपाईँले एउटा स्वतन्त्रता तपाईँले प्रतिबन्ध लगाए जस्तो भएन र?
प्रतिबन्ध यो हुँदैन सर, आफ्नो संस्कृति मनाउनु पर्छ र यसलाई चाहिँ आफ्नो तरिकाले जानुपर्छ र हामीले देखासिकीमा जानुहुन्न, विकृति हामीले फैलाउनु हुन्न भन्ने किसिमको कुरालाई चाहिँ यसलाई प्रतिबन्ध भनिन्छ भनेपछि मैले बोल्नु केही छैन सर यहाँ होइन। हामीले एउटा यहाँ सुन्नुहोस् है सर, सभ्य समाजको निर्माण गर्छौँ होइन, सुशासनको नारा बोक्छौँ।
हो हो
यही हो सुशासनको नारा। ल हेर्नुहोस् त, सामाजिक सञ्जाल यहाँहरूले पनि देखिरहनु भएको छ होइन, आमा राखेको छैन, दिदी राखेको छैन होइन, बहिनी राखेको छैन भनेपछिमा हामीले कस्तो समाजको निर्माण गर्दैछौँ ल भन्नुहोस् त।
हो। भन्न खोजेको तपाईँ चाहिँ अहिलेको समयमा सामाजिक सञ्जालहरू एकदमै दुरुपयोग रूपमा प्रयोग गरियो भन्न खोज्नु भएको हो?
एकदम एकदम यो दुरुपयोग होइन। तपाईँको भन्दाखेरिमा नेपालको संविधानको धारा उपधाराले पनि है स्वतन्त्रता दिएको हो होइन, लोकतन्त्र गणतन्त्र आइसकेपछि स्वतन्त्रता चाहिँ दिएको पक्कै नै हो, तर यो स्वतन्त्रता दियो भन्दैमा होइन यतिसम्मको यो छुट चाहिँ यो कुनै नेपालको कुनै संविधानको धारा उपधाराले दिएको छैन मलाई लाग्छ है।
हजुर, हो।
किन भन्दाखेरिमा यो चाहिँ कसैको दिदी चाकरी गाली गर्ने, कसैको आमा चाकरी गाली गर्ने होइन, अनि यो चाहिँ एकदमै अश्लीलतातिर जाने यस्तो किसिमको चाहिँ नेपालको संविधानले पनि छुट दिँदैन सर।
भनेपछि समाज चाहिँ हाम्रो यस्तो अश्लील रूपमा अगाडि बढिरहेको छ भन्न खोज्नु भएको हो?
एकदम यसलाई चाहिँ म नेपाल सरकारसँग पनि एउटा अपिल गर्न चाहन्छु यस्ता कुराहरूमा, किनकि हामीले जुन चाहिँ नारा बोकेका छौँ सभ्य समाजको निर्माण गर्ने होइन, यसलाई सुशासनको दिशातिर लैजाने भन्ने एउटा जो नारा बोकिसकेको अवस्थामा म नेपाल सरकारसँग पनि आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालमा पनि यस्ता किसिमका जुन चाहिँ समाजमा असुहाउँदा होइन, लाजमर्दा कुराहरू जो चाहिँ गाली गलौजका कुराहरू छन्, यी कुराहरूलाई बिस्तारै बिस्तारै प्रतिबन्ध लगाउनुपर्छ र यसलाई चाहिँ अङ्कुश लगाउनुपर्छ भन्न चाहन्छु। यस्ता कुराहरूमा चाहिँ तानाशाही नै हुनुपर्छ, सरकार तानाशाही हुनुपर्छ यस्ता कुराहरूमा।
भनेपछि सरकारले चाहिँ अहिले चाहिँ सामाजिक सञ्जाललाई चाहिँ राम्रोसँग प्रयोगमा ल्याउन सकेन भन्न खोज्नु भएको हो?
अब भर्खरै नयाँ सरकार आउनु भएको छ होइन, उहाँले गर्नुहुन्छ भन्ने मेरो एकदमै अपेक्षा छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जस्तो व्यक्तित्वहरूले नेपाल सरकारलाई सहयोग गर्नका लागि निमित्त पनि ध्यान आकर्षण गराउनु जरुरी हुन्छ। सबै कुरा भनौँ न कसैले जानेर सिकेर आएको हुँदैन होइन, केही कुरा आग्रह गरेर पनि बुझाउन सकिन्छ होइन।
हो
त्यस कारणले गर्दाखेरि यो चाहिँ मेरो आग्रह छ, सामाजिक सञ्जालमा चाहिँ एकदमै अश्लीलता, छाडा, गाली गलौज धेरै भयो, यो कुरामा चाहिँ नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र साथै यहीँनिर मैले अर्को कुरा के जोडेँ भन्न चाहनुहुन्छ भने गीत सङ्गीतको कुरा आउँछ है।
हो
गीत सङ्गीतको कुरामा जसलाई जस्तो मन लाग्यो त्यस्तो गीत गाइदिने होइन, त्यस्तो गीतले पनि यो बजारमा प्राथमिकता पाउनु भनेको यो पनि एउटा विकृतिको पराकाष्ठ हो। किन भन्दाखेरिमा हामीले भनौँ न कोही इष्ट मित्र साथीभाइ दिदीबहिनीहरू यसो गोलमेचमा बस्दै गर्दा बस्दै गर्दा त्यस्तो गीत आइदिन्छ जो गीतमा हामीले मोबाइल फाल्नुपर्छ र भाग्नुपर्ने अवस्था आउँछ होइन।
हो
भनेपछि त्यो चाहिँ समाजमा सुन्नै नसकिने खालका कतिपय गीतहरू छन्, तीले पनि प्राथमिकता पाएको अवस्था छ। हो, यस्ता गीतलाई चाहिँ प्रतिबन्ध लगाइनुपर्छ र यस्ता गीत प्रतिबन्ध लगाउनका निमित्त म नेपाल सरकारका सम्बन्धित निकायसँग पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र यो चाहिँ सञ्चार माध्यमको पनि एउटा धर्म हो। किन भन्दाखेरिमा सञ्चार माध्यम देशको 14 अङ्ग हो। देशको 14 अङ्ग भएको नाताले सञ्चार माध्यम कसैको व्यक्तिगत पेवा होइन, सञ्चार माध्यम भनेको सबैको साझा सम्पत्ति हो।
हो।
त्यस कारणले गर्दाखेरि यस कुरामा पनि सञ्चार माध्यमबाट पनि म एकदम सहयोगको अपेक्षा गर्दछु।
प्रधानमन्त्री बालेन्द्र शाह नै ऱ्यापर हो, जहाँ जुन तपाईँले भनिरहेको छ सङ्गीतको कुरा जुन विकृति आयो भने त्यो ऱ्यापमा पनि हुन्छ। प्रधानमन्त्रीको गीतहरू सुन्नुभयो भने पहिलाको गीतहरूमा त्यो पनि छ शब्दहरू। हो, त्यो प्रधानमन्त्री जसले ऱ्याप गाएको छ र त्यस्तो शब्दहरू युज गरेर गीत गाएको छ, बन्द गर्छ भन्ने तपाईँलाई चाहिँ विश्वास छ?
अब विश्वास भन्नाले मैले अब त्यो गीत सुनेको छैन ठ्याक्कै होइन। मैले अब किन भन्दाखेरिमा म यति के आग्रह गरेँ भन्नुहुन्छ भने सुनेका गीतहरूलाई चाहिँ मैले यहाँ भनेको छु होइन, नसुनेको गीतलाई चाहिँ अब मैले भनेको पनि छैन होइन। त्यो चाहिँ ठिक छ। योभन्दा पहिला भनौँ न, मैले फेरि अब अघि पनि भने म कुनै पार्टी दलको व्यक्ति पनि होइन, म स्वतन्त्र राष्ट्रभक्ति नेपाली नागरिक हो होइन। नेपाली नागरिकको हैसियतले म हरेक नेपाली नागरिकलाई पनि के आग्रह गर्न चाहन्छु भने नेपाली नागरिक कसैको अन्धभक्त हुनु हुँदैन। नेपाली नागरिकमा त्यो हैसियत हुनुपर्छ, त्यो आँट हुनुपर्छ, कालोलाई कालो, रातोलाई रातो, सेतोलाई सेतो भनाइको अर्थ दुधलाई दुध, पानीलाई पानी, सत्यलाई सत्य, असत्यलाई असत्य भन्न सक्ने सच्चा राष्ट्रभक्ति नेपाली नागरिक हुनुपर्छ र अन्धभक्तिमा डुबेको नेपाली नागरिक हुनु हुँदैन। किन भन्दाखेरिमा कतिपयले एउटा भाष्य निर्माण पनि गरेको देख्छु मैले, यो देश नेताले बिगार्यो, नेताले बिगार्यो। मलाई के लाग्छ भनेपछिमा यो देश नेताले बिगारेको होइन, यो देश अन्धभक्तिमा डुबेका नागरिकले यो देश बिगार्नमा धेरै ठुलो हात छ म भन्न चाहन्छु यहाँबाट।
हजुरलाई धन्यवाद है।
ल हस्।